साथीहरू, सम्झिनुहोस्, जीवनमा ठुलो परिवर्तन पैसा होइन, सोचाइले ल्याउने एउटा प्रक्रिया हो। धनी बन्नका लागि सबैभन्दा पहिले तपाईँले आफ्नो मानसिकता बदल्नुपर्छ। सुरक्षित बाटो रोज्नेहरू साधारण रहन्छन्, तर अवसर देख्नेहरू असाधारण बन्छन्। आफ्नो सपना पुरा गर्न चाहनुहुन्छ भने केवल कडा मेहनत होइन, स्मार्ट कि। साथीहरू, सम्झनुहोस्, जीवनमा ठुलो परिवर्तन पैसा होइन, सोचाइले ल्याउँछ। धनी बन्नका लागि सबैभन्दा पहिले तपाईँले आफ्नो मानसिकता बदल्नुपर्छ। सुरक्षित बाटो रोज्नेहरू साधारण रहन्छन्, तर अवसर देख्नेहरू असाधारण बन्छन्। आफ्नो सपना पुरा गर्न चाहनुहुन्छ भने केवल कडा मेहनत होइन, स्मार्ट वित्तीय सोच आवश्यक छ। आजको सत्रले तपाईँलाई सिकाउनेछ सम्पत्ति कसरी बनाउने, दायित्व कसरी घटाउने अनि पैसालाई आफ्नो लागि कसरी काम गराउने। याद राख्नुहोस्, तपाईँको भविष्य तपाईँकै हातमा छ। साहस गर्नुहोस् कि सिक्न तयार रहनुहोस् र आफ्नो आर्थिक स्वतन्त्रताको बाटो सुरु गर्नुहोस्। नमस्कार साथीहरू, आज तपाईँसँग म एउटा यस्तो पुस्तकको रहस्य बाँड्न गइरहेको छु जसले करोडौँ मानिसहरूको जीवन बदलिदिएको छ। हजुर, Rich Dad and Poor Dad अथवा धनी बुवा या गरिब बुवा। धनी बन्नका लागि त केवल पैसा कमाउनु पर्याप्त हुँदैन, यही सोच र सही शिक्षा चाहिन्छ। गरिब सोचले सीमितता देख्छ, धनी सोचले अवसर देख्छ। आजको यो यात्रामा म तपाईँलाई सिकाउने छु कसरी सम्पत्ति बनाउने, दायित्व घटाउने अनि पैसालाई आफ्नै लागि काम गराउने। तयार हुनुहोस्, किनकि यो ज्ञानले तपाईँको जीवनको दिशा बदल्न सक्छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस्। सबैभन्दा पहिले यस पुस्तकको परिचयमा जान चाहन्छु। आज म तपाईँसँग एउटा यस्तो पुस्तक छ जसलाई हरेक नेपालीहरूले पढ्नै पर्ने हुन्छ। तसर्थ तपाईँले पनि यो अडियो सुन्नुभन्दा पहिले पढिसक्नु भएको छ या पढ्नु भएको छैन भने आज मैले पुरै पुस्तक नभएर पुस्तकमा समेटिएको अंश संक्षिप्त रूपमा भन्न खोजेको कुरा यहाँहरूमाझ राख्नेछु। यस पुस्तकका लेखक रोबर्ट कियोसाकीका दुई बुवाको बारेमा, जुन कथामा उनले इङ्गित गरेका एक आफ्ना बुवा र एक अर्को साथीका बुवाको बारेमा बताएका छन्। जन्म दिने बाबु अत्यन्तै शिक्षित तर आर्थिक रूपमा सङ्घर्षरत, यसलाई पोर ड्याड भनेर सङ्केत गरिएको छ। र साथीका बाबु पढाइ धेरै नगरे पनि धन कमाउने तरिका राम्ररी बुझ्ने, जसलाई उनले रिच ड्याड भनेर नाम दिएका छन्। अब सोच्नुहोस्, एउटै जीवनमा दुई फरक बुवाबाट सिकाइ। यही फरक सोचकै कारण रोबर्टले पैसाको वास्तविक खेल बुझ्न सकेका थिए। आज म तपाईँलाई सोही ज्ञानलाई सरल भाषामा बुझाउनेछु। साथीहरू, अब सोचौँ, पोर ड्याड के भन्थे? पढ, अङ्क ल्याऊ, जागिर खोज। यो गलत होइन, तर के जागिरले मात्र जीवन बदल्छ? रिच ड्याड भने फरक सोच्थे। जागिरले पैसा दिन्छ, तर पैसाबारे शिक्षा दिन्न। धन बनाउन वित्तीय ज्ञान चाहिन्छ। अब कुरा के हो भने हाम्रो सोचाइ नै जीवनको बाटो हो। यदि हामीले सधैँ सुरक्षित बाटो मात्र खोज्यौँ भने हामी कहिल्यै स्वतन्त्र हुन सक्दैनौँ। तर यदि हामीले अवसर देख्यौँ भने हामीले आफूलाई धनी बनाउन सक्छौँ। त्यसैले साथीहरू, धनी र गरिब बीचको वास्तविक दूरी पैसा होइन, सोच हो। साथीहरू, तपाईँले महसुस गर्नुभएको छ, स्कुलले हामीलाई गणित, विज्ञान, भाषा त सिकाउँछ, तर पैसा चलाउन कहिल्यै सिकाउँदैन। रिच ड्याडको भनाइ थियो, पैसा चलाउन जान्दैनौ भने पैसा कमाए पनि त्यो हराउँछ। वित्तीय शिक्षा भन्नाले पैसा कसरी कमाउने, बचत र लगानी कहाँ गर्ने, जोखिमलाई कसरी नियन्त्रण गर्ने। अब सोच्नुहोस्, कति मानिस उच्च पदमा काम गर्छन्, तलब राम्रो हुन्छ, तर पनि किन उनीहरू महिनाको अन्त्यमा पैसाको अभावमा हुन्छन्? उत्तर छ, उनीहरूले पैसालाई आफ्नो लागि काम गराउन सकेका छैनन्। त्यसैले साथीहरू, वित्तीय शिक्षा भनेको आर्थिक स्वतन्त्रताको कुञ्जी हो। अब आउनुहोस्, धनी बुवाको सबैभन्दा चर्चित पाठतिर जाउँ। उनी भन्थे, धनीहरू सम्पत्ति किन्छन्, गरिबहरू दायित्व किन्छन् तर सम्पत्ति ठान्छन्। सम्पत्ति भनेको जसले पैसा ल्याउँछ, दायित्व भनेको जसले पैसा निकाल्छ। उदाहरणका लागि सम्पत्ति भाडामा दिने घर, सेयर वा आफ्नै व्यवसाय। दायित्व भनेको ऋण, महँगो गाडी अथवा क्रेडिट कार्ड। साथीहरू, धेरैजसो मानिस सोच्छन्, म ठुलो घर किन्छु भने म धनी, तर त्यो घरले मासिक किस्ता माग्छ भने त्यो सम्पत्ति होइन, दायित्व हो। धनी बुवाको शिक्षा भनेको धनी बन्न चाहन्छौ भने आफ्नो सम्पत्ति र स्तम्भ बढाऊ। यो बुझ्ने बित्तिकै जीवन बदल्न पनि सक्छ। साथीहरू, जीवनमा सबैभन्दा ठुलो शक्ति के हो थाहा छ? यो सोचाइ। गरिब बुवा भन्थे, म यो गर्न सक्दिनँ, तर धनी बुवा भन्थे, कसरी गर्न सक्छु भनेर सोच। अब फरक देख्नुभयो भने गरिब मानसिकता समस्या मात्र देख्छ, धनी मानसिकता समाधान खोज्छ। त्यसैले तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले आफ्नो सोचाइ बदल्न सक्नुभयो भने तपाईँको जीवन बदलिन्छ। जागिर राम्रो कुरा हो, तर केवल एउटा स्रोतमा निर्भर हुनु खतरा हुन सक्छ। धनी बन्न चाहन्छौ भने आय स्रोतलाई विविध रूपमा बढाउन सिक्नुपर्छ। यो नै स्वतन्त्रताको एउटा अमूल बाटो हो। अब कुरा गरौँ जोखिमको। साथीहरू, कतिपय मानिस भन्छन्, व्यवसाय त जोखिम हुन्छ, लगानी खतरनाक हुन्छ। तर त्यही धनी बुवा भन्थे, जोखिम भनेको ज्ञान बिना गरिएको काम हो। धनी मानिसहरू यसरी सोच्दा रहेछन्, लगानी अघि अध्ययन गर्नुपर्छ, असफलता आयो भने भाग्ने होइन, त्यसबाट सिक्नुपर्छ। व्यापार, सेयर, रियल इस्टेट आफ्नै विचार, जहाँ सम्भावना छ त्यहाँ प्रयास गर्नुपर्छ। गरिब बुवाको सोचाइमा जागिर सुरक्षित एउटा माध्यम हो, तर धनी बुवाको सोचाइमा उद्यमशीलता एउटा स्वतन्त्रता हो। त्यसैले साथीहरू, असफलतालाई डर होइन, सिकाइको अवसर ठान्न सिकौँ। यही सोचले सफल बनाउँछ। अब अन्तिम तर महत्त्वपूर्ण कुरा, धनी बुवा भन्थे, धनी बन्न पैसालाई आफ्नो लागि काम गराऊ, केवल पैसाका लागि काम मात्र नगर। यसको अर्थ के हो भने एक्टिभ इन्कम अथवा जागिर व्यापार मात्र होइन, प्यासिभ इन्कम पनि बनाउनु पर्छ। प्यासिभ इन्कम भनेको भाडा, सेयर, लाभांश, रोयल्टी वा अनलाइन आय जस्ता स्रोत पर्छन्। साथीहरू, जब पैसाले नै तपाईँको लागि पैसा बनाउन सुरु गर्छ, त्यही दिनदेखि तपाईँ आर्थिक स्वतन्त्रतामा फ्री भएको महसुस गर्नुहुन्छ। अब छोटकरीमा, सोचाइ नै धनी वा गरिब बनाउने पहिलो आधार हो। वित्तीय शिक्षा जीवनको जरुरी पाटो हो। सम्पत्ति बढाउनु, दायित्व घटाउनु, पैसालाई आफ्नो लागि काम गराउनु। साथीहरू, यी कुरा आजदेखि अभ्यास गर्न थाल्नुहोस्। सपना केवल सोच्ने होइन, कदम चाल्ने हो। धनी बन्न सकिन्छ, तर सोचाइ बदल्नै पर्छ। साथीहरू, सम्झनुहोस्, धनी बन्ने बाटो सोचाइ बदल्ने क्षणबाट सुरु हुन्छ। सम्पत्ति बढाउनुहोस्, दायित्व घटाउनुहोस् अनि पैसालाई आफ्नो लागि काम गराउन सुरु गर्नुहोस्। अब निर्णय तपाईँको हातमा छ। के तपाईँ पुरानो सोचमै अड्किरहनुहुन्छ कि नयाँ बाटो रोज्नुहुन्छ? यदि यो सन्देशले तपाईँलाई प्रेरित गर्यो भने कृपया यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यसरी हामी सबै मिलेर आर्थिक स्वतन्त्रताको यात्रामा अघि बढ्न सक्छौँ। अर्को रोचक र प्रेरणादायी भिडियोमा फेरि भेट्ने आशा गर्दै तपाईँको भविष्य र तपाईँको दिन शुभ रहोस्। हवस् त, नमस्कार।